वान पिसमा चाहिँ नि धेरै स्याड सिनहरू रहेका छन् र फ्यानहरूले चाहिँ नि त्यसलाई हेर्ने बेलामा उनीहरू रुने गर्दछन्। म आफै नै वान पिस एनिमे हेर्ने बेलामा धेरै पटक रुएको छु। यसमा चाहिँ नि हरेक क्यारेक्टरहरूको छुट्टै नै कहानी हुने गर्दछन्, जसमा त्यो कहानीमा चाहिँ नि उनीहरूले गरेको दुःख सङ्घर्ष हामीलाई देखाएको छ, जसको कारणले गर्दा चाहिँ नि हामी उनीहरूसँग पर्सनली अट्याच हुने गर्दछौँ। यही कारणले गर्दा चाहिँ नि वान पिसको स्टोरीले फ्यानहरूको मनमा छुट्टै नै ठाउँ बनाएको छ। सो आजको यो भिडियोमा चाहिँ नि उनीहरूको दुःख लाग्दो कहानी र पास्टको बारेमा कुरा गर्नेछौँ। सो आजको यो भिडियो सफल बनाउनको लागि चाहिँ नि म मेरो दाजु सुशीललाई पनि बोलाउन चाहन्छु।
Thank you सत्यम, मलाई आफ्नो भिडियोमा इन्भाइट गर्नको लागि, र म आफ्नो तर्फबाट पुरा प्रयास गर्छु कि तिम्रो अडियन्सलाई यो भिडियो हेर्न एकदम मजा आओस्।
सो आजको यो भिडियोलाई चाहिँ नि तपाईँले अन्तिमसम्म हेर्नुभयो भने तपाईँ साँच्चै नै रुनुहुन्छ। त्यसैले केही ढिलाइ नगरिकन चाहिँ नि यो भिडियोलाई स्टार्ट गरौँ, जसमा भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ नि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। पहिलोमा चाहिँ नि छ नामी, जसमा सानै उमेरमा चाहिँ नि युद्धको कारणले गर्दा उसले आफ्नो आमा बुवालाई गवाउनु पर्यो। युद्ध भइरहेको क्रममा चाहिँ नि एकजना केटी मरिन सोल्जरले उसलाई र उसको दिदीलाई भेट्छ, जसमा उनीहरू अनाथ भएको कारणले गर्दा चाहिँ नि त्यो मरिनले आफ्नो काम छोडेर चाहिँ नि उनीहरूलाई पाल्न थाल्छ। तर फेरि उनीहरू बसेको आइल्यान्डमा चाहिँ नि फिसम्यानहरू आएर राज गर्न थाल्छन् र उनीहरूलाई चाहिँ नि धेरै दुःख दिन्छन्, साथै त्यहाँ बसेको मानिसहरूसँग चाहिँ नि हिंसा र ठग्ने गर्दछन्। नामी चाहिँ नि सानो भएको बेलादेखि नै उसलाई चाहिँ नि दुनियाँको नक्सा बनाउनु थियो र त्यही इच्छा देखेर चाहिँ नि आरलङले उसलाई नोकर बनाउँछ। त्यति मात्र नभइकन उसलाई माया गर्ने आमालाई पनि आरलङले नराम्रो गरी मारिदिन्छ। त्यस कारणले गर्दा चाहिँ नि नामी एउटा ठुलो ट्रमामा परेको थियो र अन्तिममा गएर चाहिँ नि लुफीले नै नामीलाई यो ट्रमाबाट बाहिर निकाल्छ। नामीले चाहिँ नि सानो बेलादेखि नै आरलङको नोकर भएको कारणले गर्दा चाहिँ नि उसले धेरै दुःख गर्नु परेको थियो, तर अन्तिममा गएर चाहिँ नि लुफीले आरलङलाई हराउँछ।
नम्बर 2 मा छ सान्जी, my favourite character. तिमीलाई कस्तो फिल हुन्छ जब कोहीले तिमीलाई भन्छ तिमी कुनै कामको छैनौ र त्यो मान्छे यो संसारमा अरू कोही नभइकन तिम्रो आफ्नै बाबा हुन्छ। तिमीलाई एक्लै थुनेर राख्छन्, तिमीले राम्रोसँग खाना पनि पाउँदैनौ र कोहीले तिम्रो वास्ता पनि गर्दैन। यत्रो सब तिमीसँग किन भइरहेछ? किनकि तिमीसँग त्यो चिज छ जसले तिमीलाई ह्युमन बनाउँछ, इमोसन्स। ऊ एउटा सानो बच्चा मात्र थियो जसलाई कुकिङ मन पर्थ्यो। जब उसको अरू सिब्लिङ्सले पर्फेक्ट सोल्जर र इमोसनलेस वेपन बन्नको लागि ट्रेनिङ गरिरहेको थिएन, उसको बाबाले उसलाई फेलियर र परिवारको नाममा एउटा कलङ्क भन्यो। सान्जीको मुखमा आइरन मास्क लगाइयो, उसलाई डेन्जनमा लक गरियो र संसारलाई भन्यो सान्जी मरिसक्यो। जब उसले फाइनली स्केप गर्यो, ब्रोकन र डेस्पेरेट, उसले आफूलाई समुद्रको बिचमा एउटा रकमा पायो, भोकै र एक्लै। अर्को साइडमा एउटा ओल्ड म्यान बसिरहेको थियो। दिन बित्दै गयो, भोक पीडामा बदलिँदै गयो। सान्जीले सोच्यो ओल्ड म्यानले खाना लुकाएर राखेको छ, सर्भाइभ गर्नको लागि मैले उसलाई मार्नुपर्छ। तर जब सान्जी ओल्ड म्यान भटिन जान्छ, ओल्ड म्यानसँग केही पनि थिएन। जेफले आफ्नो सब खाना सान्जीलाई दियो र आफूले चाहिँ आफ्नो खुट्टा काटेर खायो। र यही मोमेन्ट थियो जसले सान्जीलाई सिकायो खानेकुराको महत्त्व र परिवार भनेपछि रगतकै सम्बन्ध हुनुपर्छ भन्ने छैन, त्यो एउटा स्ट्रेन्जर पनि हुनसक्छ। सान्जीको पेन उसले बनाएको हरेक मिलमा देखिन्छ। यही कुरा हो कि उसले आफ्नो एनिमीलाई धरी खाना दिन्छ, किनकि उसलाई थाहा छ भोके बस्नु कस्तो हुन्छ।
तेस्रोमा चाहिँ नि छ रबिन, जो चाहिँ नि आर्कियोलोजिस्टहरूको ठाउँ ओहारामा जन्मेको थियो र उसले चाहिँ नि फ्लावर फ्लावर डेभिल फ्रुट खाएको छ। उसको आमाले चाहिँ नि पोनिग्लिफ खोज्नको लागि भनेर जान्छ, जसमा उसलाई चाहिँ नि हिंसा गर्ने सानिमाका छोड्छ र बच्चाहरूले चाहिँ नि उसलाई धेरै नै हेप्ने गर्थ्यो। रबिनले चाहिँ नि एउटा लाइब्रेरी पनि भेटाउने गर्छ, जसमा उसले चाहिँ नि आफ्नो बढीभन्दा बढी समय लाइब्रेरीमै बिताउने गर्छ र उसले चाहिँ नि त्यहाँ प्रोफेसर क्लोभरलाई पनि चिन्छ। उसले चाहिँ नि 8 वर्षको उमेरमा चाहिँ नि पोनिग्लिफ पढ्न सिक्छ र पोनिग्लिफ पढ्न सिकेको कारणले गर्दा चाहिँ नि वर्ल्ड गभर्नमेन्टको मानिसहरूले चाहिँ नि उसलाई मार्न आउँछ। तर त्यसै बेला चाहिँ नि उसको आमा आएर आफ्नो ज्यान दिई उसलाई बचाउँछ। मरिनहरूले उसलाई मार्न आएको बेलामा चाहिँ नि सौल, जो चाहिँ नि आफै नै मरिन हो, उसलाई त्यहाँबाट भाग्नको लागि सहयोग गर्छ, जसको कारणले गर्दा चाहिँ नि आउकिजीले उसलाई आइसमा कन्भर्ट गरिदिन्छ। मरिनहरूले चाहिँ नि उसलाई मार्न खोजेको कारणले गर्दा चाहिँ नि उसले 20 वर्षसम्म लुकेर बस्छ र पछि गएर चाहिँ नि स्ट्र ह्याट क्रूलाई जोइन गर्छ। सानो बेलादेखि नै लुकेर बस्नु परे तापनि पछि गएर चाहिँ नि रबिनले स्ट्र ह्याटमा आफ्नो राम्रो ठाउँ पाउँछ।
इमेजिन गर, एक दिनभित्र तिमीले माया गरेको सबै मान्छे मरिरहेको छ, तिम्रो प्यारेन्ट्स, तिम्रो साथी र तिम्रो सानो बहिनी। अनि त्यसपछि दुनियाँले भन्छ यो नेसेसरी थियो, यो जस्टिस हो। ल एउटा नर्मल बच्चा थियो, डक्टरको छोरा, ब्युटिफुल सिटी, आफ्नो बहिनीसँग खेल्यो, राति बाबासँग मेडिसिनको पढाइ गर्यो, एउटा बच्चालाई चाहिने सबै कुरा थियो। अनि आउँछ सेतो रोग, तर यो कुनै डिजिज नभइकन एउटा पोइजन हुन्थ्यो। यो सब गभर्मेन्टलाई सुरुदेखि नै थाहा थियो, तर सिटीलाई टक्सिक मिनरल माइन गर्न दिएर प्रफिट कमायो। जब मान्छेहरू मर्न थाले, जब बच्चाहरू स्ट्रिटमा कोल्याप्स हुन थाले, सिटीलाई क्वारेन्टाइन गरियो। हेल्प गर्न होइन, कन्ट्रोल गर्न। वर्ल्ड गभर्मेन्टले उसको सिटीलाई जलाइदियो। लले आफ्नो बहिनीलाई आफ्नै हातमा मर्दै गरेको हेऱ्यो। प्यारेन्ट्स कोल्याप्स भएन, सोल्जर्सले स्केप गर्न खोज्ने फ्यामिलीलाई गोली हाने, बिरामी बच्चाहरूलाई बोर्डरमा सुट गरियो, किनकि फियर ट्रुथभन्दा छिटो फैलिन्छ। ऊ मरेको मान्छेहरूको लासमा लुकी लुकी बाहिर निस्कियो। 10 वर्षको बच्चा ती मान्छेहरूको रगतमा भिजेको छ जसलाई उसले माया गर्थ्यो। अब लको लाइफमा एउटा मात्र गोल छ, त्यो हो रिभेन्ज। त्यही भएर उसले एउटा पाइरेट ग्रुप पनि जोइन गर्छ। लको लाइफ सर्भाइभल गिल्ट्सले भरिएको छ। उसले बचाएको हरेक लाइफ, प्रोटेक्ट गरेको हरेक क्रु मेम्बर, क्यालकुलेट गरेको हरेक रिस्क। उसलाई त सानोमै मरिसक्नु पर्ने थियो, तर कोराजोनले उसलाई बाँच्ने रिजन दियो, सेकेन्ड चान्स दियो, अनि उसको फ्रिडमको लागि आफै मरेर गयो। ल डेथसँग डराउँदैन, उसलाई डर लाग्छ मान्छेहरूले जुन सेक्रिफाइस गरेन् त्यो खेर नजाओस्। त्यही भएर लले आफ्नो हरेक दिन प्रुफ गर्न खोजिरहेछ कि उसलाई बचाउनु वर्थ it थियो।
पाँचौँमा चाहिँ नि कुमा रहेको छ, जसमा ऊ चाहिँ नि एउटा राम्रो फ्यामिलीमा जन्मेको थियो, तर उसको फादर चाहिँ नि बकोनियरको एन्सेस्टर भएको कारणले गर्दा चाहिँ नि उसको पुरै फ्यामिलीलाई नै वर्ल्ड गभर्मेन्टले स्लेभको रूपमा युज गर्छ। तर उसको मम्मी चाहिँ नि नर्मल ह्युमन भएको कारणले गर्दा चाहिँ नि सेलेस्टियल ड्रागनले गरेको हिंसा उसले सहन सक्दैन र ऊ त्यही नै मर्छ। उसको आमाको मृत्युको कुरा सुन्ने बेलामा चाहिँ नि कुमा धेरै नै दुखी भएको थियो, तर उसको फादरले चाहिँ नि उसलाई खुसी पार्नको लागि चाहिँ नि गड निकाको स्टोरी सुनाउँछ, जसमा पछि गएर चाहिँ नि लुफीले नै कुमालाई फ्रिडम दिने गर्छ। कुमाले चाहिँ नि आफूमा भएको यो स्लेभरी र हिंसा छिटै सिद्धिन्छ भनेर सोच्दा सोच्दै नै उसको बाबालाई पनि सेलेस्टियल ड्रागनहरूले यसरी नै मार्छ। गड भ्याली इन्सिडेन्टमा चाहिँ नि स्लेभहरूलाई मार्ने क्रममा चाहिँ नि कुमाले चाहिँ नि एउटा डेभिल फ्रुट भेटाउँछ र उसले चाहिँ नि त्यो डेभिल फ्रुट खाएर बलियो हुन्छ। डेभिल फ्रुट खाएको कारणले गर्दा साथै ऊ चाहिँ नि एउटा रेयर ह्युमनको स्पिसिस भएको कारणले गर्दा चाहिँ नि वर्ल्ड गभर्मेन्टले उसलाई एउटा साइबरमा कन्भर्ट गर्छ, जसको कारणले गर्दा उसको मनमा चाहिँ नि केही दया माया भन्ने फिलिङ थिएन। तर पछि गएर चाहिँ नि एगेड आइल्यान्डमा चाहिँ नि लुफीले कुमालाई फ्रिडम दिन्छ र पछि गएर उसले चाहिँ नि आफ्नो छोरी बनीसँग फेरि रियुनाइट हुन पाउँछ। कुमाको स्टोरीमा चाहिँ नि हामीलाई साँच्चै नै स्लेभहरूले कस्तो दुःख सहनु पर्छ र उनीहरूले कस्तो पीडा भोग्नुपर्छ भनेर देखाएको छ। त्यति मात्र नभइकन वर्ल्ड गभर्मेन्ट र सेलेस्टियल ड्रागनहरू चाहिँ नि कति क्रूर छ भनेर कुमाको स्टोरीमा हामीले हेर्न सक्छौँ।
के हुन्छ जब तिमीलाई स्पेसल बनाउने कुरा नै तिमीलाई सबैले हेट गर्ने रिजन बन्छ? के हुन्छ जब तिम्रो आफ्नै फ्यामिलीले तिमीलाई मोन्स्टर भन्छ? चोपर डिफ्रेन्ट जन्मियो, ब्लु नोज भएको रेन्डियर, र यही कारणले उसको झुन्डले उसलाई रिजेक्ट गर्यो। एउटा बेबी रेन्डियर स्नोमा एक्लै, सिर्फ नोजको कलर डिफ्रेन्ट भएर, तर ऊ बाँच्यो। अनि उसले डेभिल फ्रुट खायो, ह्युमन ह्युमन फ्रुट। उसले सोच्यो मेबी अब कोहीले उसलाई एक्सेप्ट गर्छ, कोहीले उसलाई चाहन्छ, तर ऊ ह्युमनको लागि ह्युमन इनफ थिएन र रेन्डियरको लागि रेन्डियर इनफ पनि थिएन। आफ्नो झुन्डमा जाँदा उनीहरूले चप्परलाई अट्याक गरेन, मोन्स्टर भनेर भगाए। ह्युमनकोमा जाँदा उसको माथि ढुङ्गा र गोली हान्यो, उसलाई लखाट्यो। त्यो चिसोमा एक्लै मर्न लागेको अवस्थामा उसले एउटा मान्छे भेट्यो, डाक्टर हिरुलुक। पहिलो मान्छे जसले उसलाई स्माइल दिएर हेऱ्यो, पहिलो मान्छे जसले उसको नाम मायासँग बोलायो। चप्परले फाइनल्ली फ्यामिली पायो। केही समयपछि हिरुलुक बिमार भयो। चप्पर उसलाई बचाउन डेस्परेट थियो, त्यसैले उसले दिन रात लगाएर एउटा मसरुम खोज्यो जसलाई उसले मेडिसिन सोचेको थियो, तर त्यो पोइजन हुन्थ्यो। उसले पोइजन खुलायो त्यो एक्लो मान्छेलाई जसले उसलाई माया गरेको थियो। हिरुलुकलाई सब थाहा थियो, तर उसले त्यो पोइजन स्माइल गरेर खायो, किनकि उसले त्यो एक्सनमा लभ देखेको थियो। हिरुलुक मर्यो डिजिजबाट, मसरुमबाट होइन। अनि आफ्नो फाइनल वर्डमा भन्यो, I am grateful. चप्परलाई सिर्फ एउटै कुरा चाहिएको थियो, बिलङ गर्नु। डिफ्रेन्ट हुनु उसले चुज गरेन, आफ्नो फादर मरेको हेर्नु उसले चुज गरेन। जब कोहीले उसलाई मोन्स्टर भन्छ, त्यो सानो रेन्डियर फेरि फर्किन्छ, डराएको, एक्लो र अनवान्टेड। तर जब क्रूले उसलाई ग्रेट डक्टर भन्छ, जब लुफीले नाकामा भन्छ, प्रुफ हो कि मोन्स्टर हुँदैन, सिर्फ त्यो मान्छे हुन्छन् जसले माया अझै भेटेको छैन।
यस्तो क्यारेक्टरहरूको स्टोरी र इमोसनहरूले गर्दा चाहिँ नि वान पिस साँच्चैमा नै राम्रो छ। त्यति मात्र नभइकन हामीलाई चाहिँ नि वर्ल्डमा घटेका अनेकौँ घटनाहरूलाई चाहिँ नि सिम्बोलिकली वान पिस एनिमीमा देखाएको छ। त्यसैले चाहिँ नि वान पिस आफैमा नै यति पपुलर भएको हो। सो आजको यो भिडियोमा चाहिँ नि यति नै र तपाईँलाई चाहिँ नि कुन क्यारेक्टरहरूको स्टोरी सुन्ने बेलामा चाहिँ नि रुन मन लागेको छ भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नु छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।